अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। ए अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो, मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो। जति हिरो बने पनि जति मै हुँ भने पनि लास्टमा चाहिँ जिरो। अमिलो पिरो, अमिलो पिरो, अमिलो लो लो पिरो, अमिलो पिरो, अमिलो पिरो, अमिलो पिरो।
कहिले बगेनले स्यालसँग बिहे गरेर देखाएको छौ?
कहिलेकाहीँ स्यालसँग पनि लग पर्छ कि भनेर हिँड्यो नि।
स्वास्नी भने त साली परिछ नि बाबा।
मूर्ख बालक, बत्ती बालेर मान्छे चिनेर पो समात्नु जानुपर्छ। लोड सेडिङको बेलामा मान्छे नै नचिनी माया लाउन जानुपर्छ त।
खाना पाकेन भने?
खाना त पाक्यो बुवा, तर खोइ तपाईँको ज्वाइँ पाकेन।
ज्वाइँ पाकेन नि।
चरीकोटतिर हुइकिँदाखेरि कसैले नचिनुनु भनेर मुखमा दल्नु राख्या हो। ए जेसै गर्नु दल्नु राख्या हो।
मान्छे कि
हो र? यहाँ घर पनि एउटा द्वारपालेको आवश्यकता थियो, बस्छौ कि?
त्यो द्वारपालेको सिटमा त तेरो बाउ बस्यो होइन?
के रे?
अमिलो पिरो।
मैले तिमीलाई माया गर्छु रे।
तँलाई मेरो माया नभएको भए त्यो शिवजीले सती देवीको लास काँधा बोकेर लहर लहर हिँडे जस्तो त्यो मेरो इष्टकोट काँधा राखेर किन घुमिरहन्थिस् त?
तिम्रो छाला धुइन के भनेर राखेको ल?
धुनी छाला होइन क्या, धुनी यो इष्टकोट।
अमिलो पिरो।
के यी गरेर नि?
के छ विचार भने क्या?
घाँटी निचर्ने विचार छ।
तेरो आइज निचार दिन्छु। होइन, यहाँको त्यो कालो टिका खोइ। आ
यो जोड घटाउ ज्वाइँलाई खोज्नुको साटो बरु देउतालाई खोजेर हिँडेको भए अहिलेसम्म भेटिसकिन्थ्यो होला।
त्यो त हो।
के हो?
हजुरले भनेको कुरा ठिक हो भने।
जर्सी गाईको घिउ खाएको मुकुन्दले बोले पनि बेठिक हुन्छ? ठिक भनेकोमा धन्यवाद।
धन्यवादले खाना दिँदैन भात।
ए त्यसो भए हात घुमाएर मेरो यो नाक समातेको?
तर मैले त हजुरलाई छोएकै छैन।
मेरो भनाइको मतलब मसँग पैसा माग्न खोज्या होइन? बरु छ कि छैन? ए रहेछ रहेछ, ल यतिले गुजारा चला।
Thank you very much.
होइन, तपाईँले मलाई भन्ठाने के हो? यस्तो झुत्रो झात्रो लगाएको देखेर मलाई हेपेको? मलाई के तपाईँले माग्ने भन्ठानेको? हेर्नुहोस्, यदि तपाईँले त्यस्तो भन्ठान्नु भएको हो भने एकदम सही हो, तर यो 5को नोट दिएर चाहिँ साह्रै बेठी गर्नुभयो क्या तपाईँले।
किन?
अहिलेको जमानामा 5 रुपियाँले भात आउँदैन के, झन्डै झन्डै ट्याक्कै 150 पर्छ हजुर।
ल 50-60 रुपियाँले त थपी थपी टन्न साग र भात खुवाउँछन्।
त्यतिले त साग भात मात्रै खुवाउँछन्। म त हेर्नुहोस् मासु भात खानेको खलक परे। बरु यसो गरौँ न, यसमा 1 4 5 मिलाएर 145 अरू पनि थप्नु पऱ्यो कि।
हे बजिया, औँलो दिँदा यो त ढुन्ढुनो निलो खोज्दो रहेछ। आफूलाई यहाँ ज्वाइँ हराएर खोज्दा खोज्दा यस्तो टेन्सन भइरहेको बेला बिचमा आएर बाटो सक्छ भनेर बच्चाको बङ्गारासँग आएर फुस्काइन्थ्यो अनि।
गजब छ भा, ससुराले ज्वाइँको अनुहार नचिने हो कि ज्वाइँले ससुराको अनुहार नचिने हो? जहिले पनि ज्वाइँ खोज्या छ खोज्या छ। होइन, कति छ नि यी बुढाको छोरीहरू? बरु चिटिक्क परेर म आफै जाने हो कि कतै छिटो परिहाल्छन् कि क्या हो?
ओहो कोइराला भाउ, के छ हालखबर?
नमस्कार हजुर।
नमस्कार नमस्कार।
मेरो त्यो जोड घटाएको ज्वाइँ यता कतै झुल्केका थिए?
अहिले त झुल्केका छैनन्। किन हरायो फेरि?
के भन्नु, सँगै पत्रिका हेरेर बसेका मान्छे झिमिक्क आँखा गरेका थिए, कता लायो कता लायो।
फेरि को लस्क्या भन्यो नि काकाले?
को हुनु, त्यही जोड घटाएको ज्वाइँ त हो नि।
तपाईँको ज्वाइँ त अहिले भर्खरै घरतिर जाँदै थिए।
घरतिर रे?
अँ, कुद्दा कुदै जाँदै थिए भर्खरै, मैले देखेर आएको।
ए
उठ्रेको चोली तिम्रो हेर्न चाहिँ पाइन्छ, उठ्रेको चोली तिम्रो हेर्न त पाइन्छ। Oh no! ल ठिक छ, अब मेरो श्रीमती तिमी कहाँ छ? अब तिमीलाई यो ट्याक्क कालो टिका देखेपछि तिमी त मेरो पसमा हुन्छ। जय त्रिशूल बाबा, तिम्रो उठ्रेको चोली पनि हेर्न त पाइन्छ। मेरो जुन तिमी कहाँ छ? मेरो छिनोमुनो जुन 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 मैचा का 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 बर्बाद जुलका टाल्चा वेट दुका तेरिका। झन् श्रीमतीले कालो टिका देखाउँछ भनेर आएको त श्रीमतीले यत्रो टाल्चा पो देखाइदियो। जुन मैचा तिमी गन।
यहाँले कसलाई खोज्या हो कुन्ने?
कोठा। यो घरमा कोठा छ कि?
यो घरमा तल चारवटा कोठा, अनि माथि दुईटा, अनि दुईटा चर्पी, दुईटा भान्सा, जोड घटाउ गरेर जम्मा 8वटा कोठा।
8वटा मध्ये खाली कोठा चाहिँ कतिवटा छन् नि?
ए नानीले त नराम्रोसँग केरकारै पो गर्नुभयो त। होइन, कतै परबाट आउनुभयो हो?
होइन, म त घरबाट आएको।
घरदेखि यहाँसम्म होइन किन आउनु भएको?
भाडामा दिने कोठा छ कि भनेर आएको।
नानीले कोठै खोज्नु भएको हो?
सही कुरा बुझ।
नानीले कोठै खोज्नु भएको हो?
सही कुरा बुझ्नुभयो बाले।
हो। अनि एउटा कुरा के भनेदेखि नि कुरो के भने नि, नानीको बिहे भयो।
ओ बुवा, त्यो कोठा र बिहेको के सम्बन्ध हो?
छोरीको घर हो क्या। अब कोठा कति दिने के नदिने कतिमा दिने त्यो सब उसैले गर्छ क्या, त्यस कारणले आउँदैछ।
कतिवटा कोठा चाहिने?
एउटा भए पुग्छ।
ल छोरी, एउटै कोठा भए पुग्छ रे।
घर कहाँ नि?
मेरो घर चरीकोट।
चरीकोट?
चरीकोट?
तपाईँहरूको पनि चरीकोटसँग कुनै न कुनै नाता छ जस्तो लाग्यो नि।
ल, मेरो ज्वाइँको अफिसै चरीकोटमा छ।
हो नि, हो नि।
ए हो र? चरीकोटमा चाहिँ कहाँनिर?
ए ल तल आउनु पर्यो भने यता आउँ। चरीकोटमा जोड घटाउ गरेर तपाईँको अफिस ठ्याक्क कहाँ पर्छ ल भनिदिनुहोस् त।
चरीकोटमा मेरो अफिस, चरीकोटमा मेरो अफिस।
अफिस कहाँनिर पर्यो भने ठ्याक्क भनिदिनुहोस् न।
अफिस हजुरको अफिस कहाँनिर पर्यो?
अरे शिव, तिम्रो अफिस सोधेको।
मेरो अफिस त्यो के भन्छ त्यो मेरो अफिस साँच्चै कोठा हेर्न आएन? आउनुहोस् म देखाउँछु।
कता आउनुहोस् नि, खुरुक्क अफिस कहाँ छ
अफिस भनिदिउँ भने उम्किनै खोजेको छ, उम्किनै खोजेको छ। कता
फेरि अफिस मेरो अफिस त्यो ऊ के भन्छ त्यो ऊ होइन, त्यो ऊ के
उखु फ्याक्ट्री
होइन, कति गाह्रो भएको भाइ, हाम्रो नेतालाई संविधान लेख्न गाह्रो भएको छ, अफिस कहाँ छ भन्न गाह्रो भयो।
त्यो ऊ के चरीकोट बजारमा त अघि भनिहालेँ नि।
कुन अफिस हो?
ऊ त्यो
ऊ भने के उन बेर्ने?
उखु फ्याक्ट्री
होइन होइन, ऊ के त्यो कोठा हेर्न आएन?
हो,
आउनुहोस् म देखाउँछु।
कुन अफिस हो खुरुक्क भनिदेऊ न त, त्यति भन्नु नि के गाह्रो?
ए बाबा त्यो मेरो अफिस के अरे बा?
अरे शिव, जागिर खाएको तिमीले के बाले?
ठेक्का
ए बा मेरो अफिस सोधे मैले
तलब खाने तपाईँ, अफिस मेरो।
त्यो
वाहियात म त
अफिस त्यो कोठा हेर्न आउनुहोस् म देखाउँछु, आउनुहोस्।
अरे
कस्तो कोठा कोठा भने अफिसको नाम भन्नु पर्यो क्या।
नाम भन्दै गरौँला, आफ्नै कोठामा बस्ने त हो नि जहाँ।
ठिक्का
अमिलो पिरो।
हे भगवान्, कहाँबाट त्यो केटीलाई यो घर आउनु पर्यो हो फेरि?
Yes.
होइन, त्यसलाई डेरा खोज्न यही घर आउनु पर्थ्यो। ए भगवान्, भए भरका त्यो समस्याको पोको मेरै थाप्लोमा बिसाउनु पर्छ भने अलिअलि पोको त त्यो ससुराबाको थाप्लोमा बिसाइदियो भने त हुन्थ्यो नि। बाबा अब ल हेर, त्यो चरीकोटको केटी भनेपछि तिनीहरूले खाली नभएको कोठा पनि खाली गरेर दिन्छन्। अब के गर्ने होला है? यसै त फेरि उहाँ ससुराबा ज्वाइँको अफिस हेर्न चरीकोट जानु पर्यो भनेर कम्मर कसेर बसेका छन्। त्यसमाथि यो केटी आएर आगोमा घिउ थप्दियो। बाबा बाबा बाबा, भो त अब के गर्ने होला त? ए भगवान्, ओहो, मलाई त त्यो त्रिशुल बाबाले कालो टिका पोको लिएर आउनु पो भनेर अराएको थियो त। अराएर के गर्नु, इष्टकोटको खल्तीमा लुकाएर राखेको त्यो कालो टिका पोको कंसकी छोरीले फुत्त कता फालिदिए। के गर्ने अब, गएर भन्नु पर्यो कालो टिका हरायो बाबा भनेर। के गर्ने? होइन के हो, किन त्यस्तरी दौडेर आएर कोठाभित्र गयो कि हो? फेरि कोठाभित्रबाट कागज लिएर किन दौडेर गयो कि हो? यो के गर्नु थाली यसले?
कोठा जे जस्तो छ नानीले हेरिहाल्नु भयो। कुरो कहाँ आएर टक्क अड्यो भने नि नानीलाई कोठा मन परेको परेन।
कोठा त मन पर्यो। अब तपाईँहरूले डेरावालालाई के कस्ता नीति नियमहरू बनाउनु भएको छ त्यो चाहिँ बुझ्न पाए हुन्थ्यो।
यहाँ छ नीति नियम।
यस घरभित्र डेरावालाको रूपमा आउनुहुने डेरावालाहरूले उल्लेखित नीति नियमहरूको पालना गर्नुपर्नेछ। नियम नम्बर 1, हरेक डेरावालाले कोठा भाडा प्रत्येक महिना अग्रिम रूपमा भुक्तानी गर्नुपर्नेछ। नियम नम्बर 2, बिजुली बत्ती र फोहोरको पैसा छुट्टै तिर्नुपर्नेछ। नियम नम्बर 3, पानीको अभावलाई मध्यनजर गर्दै हप्तामा एक पटक मात्र नुहाउन पाइनेछ। नियम नम्बर 4, हप्तामा 4 जोरभन्दा बढी कपडा धुन पाइने छैन। नियम नम्बर 5, खानेपानीको हकमा हप्ताको 2 बाल्टीभन्दा बढी पानी दिने छैन। नियम नम्बर 6, कोठामा बाहिरिया व्यक्तिहरूलाई ल्याएर राख्न पाइने छैन।
Yes.
नियम नम्बर 7, कोठामा हो हल्ला गर्ने, ठुलो आवाजमा झ्याल ढोकाहरू ढकढकाउने जस्ता कार्यहरू गर्न पाइने छैन। नियम नम्बर 8, कारणवश कोठा छाडेर जानु परेमा एक महिना अघि नै जानकारी गराउनु पर्नेछ। नियम नम्बर 9, कोठा छाडेर जाँदा कोठाका रङरोगन लगायत सम्पूर्ण सामानहरू जे जस्तो अवस्थामा थियो सोही अवस्थामा घरपेटीलाई जिम्मा लगाएर जानुपर्नेछ।
आत्तिनु पर्दैन। यो नियमहरू भनेको नि देशका टाउकेहरूले नीति नियम बनाएर कागजमै सीमित हुने हो। व्यवहारमा उतार्दा आपसी समझदारीमा हेरफेर गर्न मिल्ने हो।
अमिलो पिरो।
यो कागजमा लेखेको जस्ताको तस्तै नियमहरू व्यवहारमा पनि लागू गर्नुपर्नेछ। मन्जुर छ?
मन्जुर छ। म भोलि नै सामान सारिहाल्छु।
होइन, के कुरा गर्न थाले ती बाउ छोरी त्यो केटीसँग? कोठाको कुरो मिल्यो क्या हो? के भगवान्, यसरी यो घरको समस्या नतताऊ प्रभु।
भिनाजु, यो चिया घाममा तातै तातेन नि भिनाजु।
यसो गर न सानो नानी, त्यो तल गएर ग्यास बालेर तताउ है।
हस् भिनाजु। भिनाजु, तपाईँ पनि सँगै जाउँ न तताउनलाई।
हजुर, के तताउन?
चिया।
ए घाममै तताउ है।
यो भिनाजु त।
अमिलो पिरो।
जुनु तिमी कहाँ गयो बाबा? मलाई छोडेर कहाँ गयो? झन् त्रिशुल बाबालाई दिएको टिको लाएर आएको त श्रीमतीले यत्रो टाल्सा देखाइदियो बा। तिमी कहाँ गयो जुनु? यो टिका नि लाउँदैन, म यो टिका नि मेटिन्छ। टिका लाउने बित्तिकै यत्रो टाल्सा देख्यो, टिका स्वास्नीले देख्यो भने त मेरो अनुहार पनि हेर्दैन। तिमी कहाँ गयो मामा जुनु? कहाँ गयो होला मेरो प्रिय? तिमी कहाँ गयो? कति टाल्सा नि मामा। बरु म त मेरो श्रीमती नै खोज्न जान्छु म।
आमै, आफ्नै बाबु घर जस्तो खुरुखुरु छिर्न खोज्दो रहेछ घरमा। अहिले घरपेटी बदल देखेको भए भाडा माग्न थालिहाल्थेँ। भाडा पनि किन नमाग्नु त, 4-4 महिना भइसक्यो भाडा नतिरेको। अब घरपेटीहरू उता माथितिर होला नि, खुरुक्क भित्र छिरिहाल्नु पर्यो कोठामा। अब घरपेटीहरू उता माथितिर होला नि, खुरुक्क भित्र छिरिहाल्नु पर्यो कोठामा। केही होइन भने किन मेरो पछि पछि लागेको त?
त्यसो भए म के गरौँ त?
मलाई के थाहा,
त्यसो भए कसलाई थाहा छ त?
तिम्रो पहिलाई।
मेरो त बिहे भएकै छैन।
ए हो र?
हो त।
त्यसो भए तिमीलाई मन परेको केटो समातेर यहाँ ल्याऊ, म बिहे गरिदिन्छु।
Thank you very much.
हुन्छ?
हस्।
गएछ गएछ, घरमा सबै आफ्नै तालमा छन् जस्तो छ। यही मौका छोपेर फुत्त आफ्नो कोठामा पस्नुपर्छ।
ओ कता हिँड्या कता?
आफ्नो कोठामा जान लागेको।
ए जतिखेर मन लाग्यो त्यतिखेर कोठामा छिर्ने, जतिखेर मन लाग्यो त्यतिखेर कोठाबाट निस्किने, के तिम्रो यो ससुराली घर हो र?
ओहो, के छ सालो केटो भनेर म भनिहाल्थेँ नि तिमीलाई, यो घर मेरो ससुरालीको भए।
के भन्ठानेर यो घरमा थचारिएको त? मामा घर?
होइन, बाबा घर पनि होइन।
त्यसो भए के भन्ठानेर थचारिएको त?
मैले त मेरो आफ्नै डेरा घर भनेर थचारिएको।
आफ्नै डेराको घर सम्झन त डेरा भाडा पनि तिर्नु पर्यो नि।
लौ, के कुरा गर्या, मैले डेरा भाडा तिर्दिनँ भनेर भनेछ र?
तिर्या पनि छैन नि त।
तिर्दिनँ भनेको पनि छैन नि त, तिर्छु नि त।
नभने भए तिर न त। कहिले तिर्छौ?
ठ्याक्कै जेठको 14 गते तिर्छु।
दिदीले तिमीलाई एउटा खबर दिनु भनेकी छिन्।
कस्तो खबर?
जुन दिन तिमीले कोठा भाडा पुरा चुक्ता गर्छौ त्यही दिन तिम्रो कोठामा लगाएको तालचा खुल्छ। ओ मान्छे किन रोको, किन के भयो?
मेरी श्रीमती मरी,
ए अस्तिसम्म बिहा गर्न पर्यो भनेर केटी खोज्दै हिँड्थ्यौ, अनि कहाँबाट आइनी श्रीमती?
उसकै माइतीबाट आई, बिहे गरेर आई।
अनि कसरी आई त?
ओ कुमार थापा, तपाईँकी श्रीमती अघिदेखि यहाँ तपाईँलाई कुरेर बसेकी छे।
ओहो, अघि त श्रीमती मरिसक्यो भने होइन, अहिले एक्कासी कहाँबाट आइने?
यो मेरो श्रीमती हुँदै होइन।
उध्रेको चोली छ है त्यही हेर्न पाइन्छ, उध्रेको चोली छ है त्यही हेर्न पाइन्छ, क्वार्टरले पुग्दैन है पुरै बोतल चाहिन्छ, उध्रेको चोली हेर त्यही हेर्न पाइन्छ, उध्रेको चोली हेर उध्रेको चोली छ है त्यही हेर्न पाइन्छ, उध्रेको के?
ल देखियो।
अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। ए अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो, मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो। जति हिरो बने पनि जति मै हुँ भने पनि लास्टमा चाहिँ जिरो। अमिलो पिरो, अमिलो पिरो, अमिलो लो लो पिरो।
नाम के रे भन भन बा।